प्रिय मण्डली, यहाँहरू सबैजनालाई प्रभु येशू ख्रीष्टको नाउँमा जय मसीह छ। आशा छ तपाईहरू सबैजना आरामै हुनुहुन्छ। आज तपाईहरूको बीचमा यो परमेश्वरको वचनबाट, प्रिय मण्डली, तपाईँ र मैले कसमाथि आशा गरेका छौँ? Where we have putted hope. हामीले चाहिँ कसमाथि आशा गरेका छौँ? प्रिय मण्डली, म तपाईँलाई बताउन चाहन्छु, बाइबलमा एकजना अयुब भन्ने व्यक्ति हुनुहुन्छ। उहाँ चाहिँ एकदमै त्यतिखेरको समयमा धनाढ्य व्यक्ति, त्यो ठाउँमा मानिएको व्यक्ति र उहाँ चाहिँ एकदमै वेल्थी पर्सन हुनुहुन्थ्यो। र प्रिय मण्डली, म तपाईँलाई बताउन चाहन्छु, उहाँसँग थुप्रै धन सम्पत्ति रहँदै गर्दा पनि उहाँले आफ्नो विश्वास, आफ्नो आशा चाहिँ परमेश्वरमा राख्नु भएको थियो। म तपाईँलाई बताउन चाहन्छु, जब उहाँको जीवनमा एउटा यस्तो समय आउँछ कि उहाँले आफ्ना सम्पूर्ण कुराहरू गुमाउनुहुन्छ, यहाँसम्म कि उहाँले आफ्ना छोराछोरीहरूसम्म गुमाउनुहुन्छ र उहाँसँग भएका सम्पूर्ण पशुहरू, सम्पूर्ण घरहरू, धन सम्पत्ति सबै कुरा सकिन्छ। अनि त्यतिखेरको समयमा खरानीमा बसेर पनि परमेश्वरलाई भन्नुहुन्छ कि सबै कुरा परमेश्वरले दिनुभयो र परमेश्वरले लानुभयो। प्रिय मण्डली, तपाईँ र मेरो जीवनमा पनि त्यस्तै समयहरू आउन सक्छ, त्यस्तै अवस्थाहरू आउन सक्छ। हामीले नसोचेका, हामीले कल्पना नगरेका, हामीले नचिताएका त्यस्ता समयहरू पनि तपाईँ र मेरो जीवनमा चुनौतीहरू आउन सक्छ, अप्ठ्यारोहरू आउन सक्छ। तर त्यो समयमा पनि तपाईँ र मैले आफ्नो आशा चाहिँ कसमाथि राखेका छौँ, कसमाथि भरोसा गरेका छौँ? के तपाईँ र मैले कमाउने कुराहरूमा आशा गरेका छौँ? के तपाईँ र मसँग भएका चिजहरूको विषयमा भरोसा गरेका छौँ? के तपाईँ र मैले आय अर्जन गर्ने कुराहरूमा भरोसा गरेका छौँ? के तपाईँ र मैले काम गर्ने कुराहरूमा भरोसा गरेका छौँ? कि तपाईँ र मसँग भएका सम्पत्ति, रुपियाँ पैसाहरूमा भरोसा गरेका छौँ? प्रिय मण्डली, अनि यहाँनिर परमेश्वरको वचनले भन्छ कि परमेश्वरमा अयुबले जब भरोसा राख्छन् अनि अयुबलाई चाहिँ परमेश्वरले उनको त्यो खरानीको अवस्थाबाट, उनको आफ्नै श्रीमतीले उनलाई त्याग्दै गर्दा पनि, उनको आफ्नै परिवारले उनलाई त्याग्दै गर्दा पनि, अनि उनले भन्छन् कि मेरा परमेश्वर ममा हुनुहुन्छ, मेरा परमेश्वरले मलाई टेठ्याउनुहुन्छ। अनि यहाँनिर जब तपाईँ र मैले अयुबको पुस्तक त्यसको 42 अध्यायको 5 र 6 मा यसरी पढ्यौँ भने यहाँनिर यसरी भन्दछन्, मेरा कानले तपाईँका बारेमा सुनेका मात्र थिए, तर अब त म तपाईँलाई आफ्नै आँखाले देख्दछु। यसै कारण म आफूलाई तुच्छ ठान्छु अनि धुलो र खरानीमा बसेर म पश्चाताप गर्छु। प्रिय मण्डली, उनी सजिलो अवस्थामा गएका छैनन्। उनी गाह्रो अवस्थाबाट जाँदै गर्दा पनि परमेश्वरसँग उनले पश्चाताप गर्छन् र उनले भन्छन्, म धुलोमा बसेर, खरानीमा बसेर प्रभु म पश्चाताप गर्छु। अनि तपाईँलाई थाहा छ, जब उनले परमेश्वरसँग आफ्नो दुःखको अवस्थाबाट परमेश्वरलाई पश्चाताप गरेर अझै ठुलो परमेश्वरको नजिक जानलाई उनले तिर्खाउँछन्। अनि तपाईँलाई थाहा छ, परमेश्वरले यहाँनिर अयुबलाई फेरि त्यो दोब्बर आशिष परमेश्वरले दिनुहुन्छ। उनीसँग गएका, उनले गुमाएका सम्पूर्ण कुराहरू परमेश्वरले फेरि उनलाई चाहिँ फर्काइदिनुहुन्छ। र अयुबको पुस्तक त्यसको 42 अन्तिम खण्डतिर आयौँ भने यहाँनिर परमेश्वरले यसरी भन्नुभएको छ, 15, 16, 17 पदमा म तपाईँको निम्ति पढ्न चाहन्छु। सारा देशमा अयुबका छोरीहरू जत्तिकै सुन्दरी अरू कोही थिएनन्। अनि तिनका पिताले तिनीहरूलाई दाजुभाइ सरह पैतृक अधिकारको हिस्सा दिए। त्यसपछि अयुब अरू 140 वर्षसम्म बाँचे। तिनले आफ्ना छोराहरू र 4 पुस्ता र खनातीसम्म देखे। आखिरमा तिनी पुरा बुढेसकालसम्म दीर्घायु भएर मरे। प्रिय मण्डली, तपाईँ र मेरो जीवनमा परमेश्वरको योजना र परमेश्वरको इच्छालाई खोज्न जरुरी छ। तपाईँ र मैले परमेश्वरमा भरोसा राख्न जरुरी छ। परमेश्वरमा तपाईँ र मैले आफ्नो विश्वासलाई निर्माण गर्न जरुरी छ। तपाईँ र मैले परमेश्वरमा आफ्नो आशालाई बिल्डअप गर्न, निर्माण गर्न जरुरी छ। प्रिय मण्डली, यो संसारमा भएका सबै थोकहरू एक दिन सकिएर जान्छ, तर तपाईँ र मैले गरेको भरोसाले परमेश्वरमा तपाईँ र मलाई विजय दिन्छ। परमेश्वरमा तपाईँ र मलाई चाहिँ बिल्डअप गर्छ र परमेश्वरले सोचेका आशिषका कुराहरू तपाईँ र मेरो जीवनमा चाहिँ परमेश्वरले पूर्ण दिनुहुन्छ। यहाँहरू मण्डली, तपाईँहरूलाई म उत्साह दिन चाहन्छु। Keep your faith in God, keep your faith shining. तपाईँ र मेरो विश्वास आशालाई चाहिँ प्रज्वलित पार्नुहोस्, तब परमेश्वरको महिमा तपाईँ र मेरो जीवनबाट पुरा हुनेछ। तपाईँको दुःखको समयमा पनि परमेश्वरले तपाईँलाई आफ्नो हात दिएर पक्रिनुहुनेछ। यहाँहरू सबैजनालाई परमेश्वरले प्रशस्त आशिष दिनुभएको होस्। जय मसीह मण्डली।